मित्रहरू, हामी चाहिँ यहाँ धरना बसिरहँदाखेरि एकजना बहिनी आउनु भएको छ। उहाँको पनि बराह सहकारीमा चाहिँ पैसा रहेछ। तपाईँको बराह सहकारीमा हो?
बरा सहकारीमा राखेको अब
कति भयो तपाईँले राख्नु भएको त्यहाँ?
अहिले भयो 4-5 वर्ष जस्तै भयो दाजु।
6-7 वर्ष भयो। पैसा तपाईँले अलिअलि दुःख गरेर कमाउनु भएको, यहाँ फुटपाथमा व्यापार गरेर कमाउनु भएको सबै लगिदियो है।
व्यापार गरेर सबै लगिदियो, खाइदियो, साउना बिहा यहाँ भनेर।
अब यो पैसा चाहिँ सरकारले फिर्ता गर्नुपर्छ। हजारौँ 30,000 भन्दा धेरै सहकारी पीडितहरू धरानमा छन्, तर सरकार भने मौन बसेको छ र अब पैसा फिर्ता गराउने जिम्मेवारी भने सरकारको हो। हजुरको नाम अम्बिका राई।
सरकारको अब अम्बिका राई।
कति राख्नु भएको छ तपाईँले?
मेरो त अब धेर त होइन नि, 1.5 लाख राखेको हो।
1.5 लाख।
हजुर
1.5 लाख भनेको धेरै ठुलो रकम हो। यसरी गरिब गुर्बा सिधा सादाहरूलाई चाहिँ सरकारले यसरी चाहिँ राज्यले लुटेको भन्नुपर्छ है।
हजुर
हामीले व्यक्तिले लुटेको, किनभने यो राज्यको सिफारिसमा खोलिएको हो, यसको नियमन गर्ने अधिकार राज्य हो र राज्यले नै फिर्ता गर्छ है।
हजुर गर्नु पर्यो, हामीले यहाँ दुःख गरेर कमाएको
त्यो कारणले गर्दाखेरि अब हामी लाग्नुपर्छ र हामी निरन्तर धरनामा छौँ र धरानका सहकारी पीडितहरू, धरानमा जति पनि सहकारी पीडितहरू सडकमा निस्किदिनु होला।
अहिले हामीलाई समस्या परिरहेछ। हजुर हजुर,
तपाईँ हामी चुपचाप बसियो भने हाम्रो पैसा फिर्ता हुँदैन।
चुपचाप बस्नै हुँदैन। हाम्रो पैसा त किन दुःखले कमाएको हो नि त, आँसु चुहाएर हुन्छ, पसिना चुहाएर हुन्छ कि होइन।
हो हो हो, दुःखले कमाएको हो। हो हो हो
हाम्रो नानीहरूलाई खुवाइ नखुवाइ चाहिँ बडा ब्याङ्कले चाहिँ ल भनेर चाहिँ आश देखाए, ठुल्ठुलो आश भरे बडा ब्याङ्कले चाहिँ खाएर घुसुक्कै एउटा केही हाम्रो चाहिँ हामीले चाहिँ खोले पनि नखाइकन राखेको पैसा भनौँ न, यो खोलेको माड पनि नखाइकन राखेको दुःख गरेर यो त हाम्रो त पैसा फिर्ता भएन।
हो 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 पार्यो। त्यस्तो गरेर खाएको यसरी।
अन्त हामी त यहाँ त के गर्छ गर्छ।
अब यिनीहरूलाई हो, अब जनता जाग्नुपर्छ। जनतालाई, जनता भनेको भेडा बाख्रा हुन्। यिनीहरूले जति गरे पनि हामीलाई केही गर्न सक्दैन। चुनावमा सहकारी पीडितहरूले मासु र भातमै भोट दिने हो भनेर उनीहरूलाई डर छैन।
हजुर
त्यही कारणले सहकारी पीडितहरू जाग्नु पर्यो है, सुतेर बसेर हुँदैन।
हजुर हजुर
यी शासकहरू जनतादेखि डराउनु पर्यो। तर आज धरानमा चाहिँ सहकारी पीडितहरू चाहिँ पार्टीदेखि, नेतादेखि, यी शासकहरूदेखि चाहिँ डराएर बसेको देखिन्छ।
हजुर हजुर
र मलाई पनि भन्ने गरेका छ, यी सहकारी पीडितहरूको आवाज नउठा, नबोल, काम छैन है भन्ने किसिमको चाहिँ मलाई चाहिँ विभिन्न किसिमको
होइन, बोल्नुपर्छ, किन नबोल्नु? यहाँ नबोल्नु त कामै छैन। आफ्नो दुःख गरेको पसिना बगाएर चुहाएर के के गरेर।
विभिन्न किसिमले कमजोर बनाउने, विभिन्न किसिमले षड्यन्त्र गर्ने जस्ता कामहरू भइरहेका छन्।
हजुर हजुर,
कसरी हुन्छ राजेश खिम्दुङले जुन गरिरहेछ यसलाई चाहिँ सहकारी धरनाबाट कसरी चाहिँ हटाउने भन्ने किसिमको कुराहरू गरिरहेका छन्। तर हामीले चाहिँ के भनेका छौँ भने जबसम्म पैसा फिर्ता हुँदैन तबसम्म हामी निरन्तर यो सहकारीको विषयमा आवाज उठाइ नै रहन्छौँ भनेर चाहिँ हामीले भनिरहेछौँ है।
यो सहकारी त कहाँ छ, आवाज त उठिरहन्छ नि, यसरी त कहाँ आवाज त उठाइरहनु पर्यो।
हस् त, धन्यवाद है।